यो भमराले पनि फुलको रस सुँग्दैछ। खतरा खतरा गाडी, यो त उड्ने गाडी कि कुद्ने गाडी? कस्तो खतरा खतरा गाडी हो। तिते गरेर लगाएको सब्जी चाहिँ खान पाइने पर्यो। घटना भएछ यहाँनिर। हे गाइज, गुड मर्निङ सबैजनामा। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। यहाँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। आज फेरि नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा यहाँलाई स्वागत गर्दछु। शरीरलाई तन्काउनको लागि अनि म यता मात्रै हिँड्दै जाँदैछु। मेरो पछि पछि आउनुहोस् ल तपाईँहरू। म तपाईँहरूलाई पनि केही ठाउँहरू देखाउनेछु, देखाउने प्रयास गर्नेछु। हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि दिनुहोला है। म तपाईँहरूको साथ र सपोर्टको अपेक्षा राख्नेछु। त्यति भन्दै आजको भिडियो फेरि म यहीँबाट सुरु गर्ने अनुमति चाहन्छु। हेर्नु होला है, रातभरि पानी परेर मौसम एकदमै बबाल राम्रो भइरहेछ होइन। चिसो भइरहेछ अरूभन्दा पनि। चिसो भन्दा त्यस्तो ठुलो चिसो त होइन। अहिलेको टेम्परेचर भनेको 23 डिग्री टेम्परेचर छ यतिखेर। आजको दिन फेरि भोलिदेखि उयो हो पारा। तर यसपालि अझै 10 दिनसम्म चाहिँ टेम्परेचर ठिकै नै छ, त्यस्तो धेरै हाई त छैन। समग्रमा भन्नुपर्दा आजको दिन चाहिँ दामी भएको छ। त्यही भएर म जाँदैछु है त, तपाईँहरू मेरो साथमा आउनुहोस्। कति दामी देखिरहेछ है, सधैँभरि हिँडिरहेको ठाउँ भए पनि एकदम क्लिन देखिरहेछ क्या, बबाल राम्रो देखिरहेछ। ऊ पर पर चाहिँ एकदम कुहिरोले वरिपरि कुहिरोले ढाकिरहेछ साथीहरू। यो कुहिरो जबसम्म रहिरहन्छ तबसम्म चिसो नै हुन्छ भन्ने मेरो अड्कल छ। साँच्चै भन्नुपर्दा आज मैले एउटा सामान लिएको थिएँ, हिजो मैले एउटा सामान लिएको थिएँ होइन। त्यो सामान चाहिँ मेरो लागि अलिकति अनकम्फर्टेबल भयो अनि त्यसलाई अलिकति कम्फर्टेबल बनाउनको लागि म जाँदैछु। तर त्यो सामान म कम्फर्टेबल बनाइसकेपछि मात्रै प्रतिक्रिया तपाईँहरूलाई म दिनेछु। तबसम्म म गोप्य नै राख्नेछु ल यो विषय चाहिँ। अनि त्यसपछि तपाईँहरूलाई म त्यस्तो खालको सामानहरू लिने नलिने मैले फिल गरेको एक्सपिरियन्सहरू म तपाईँहरूलाई सेयर गर्नेछु साथीहरू। त्यसैको लागि म अहिले यो झोला भेरेर झोलामा छ त्यो सामान त्यो लिएर जाँदैछु है त। हेरौँ म जुन कामको लागि जाँदैछु नि यो ठाउँमा, यो देशमा, त्यो कामको लागि कतिको सहज छ हेरौँ न। हाम्रो नेपालमा त जताततै पाइन्छ, नेपाल इन्डिया होइन। यहाँ कतिको सहज तरिकाले त्यो सुविधा म प्राप्त गर्न सक्छु खोज्दैछु म। पानी आज खतरै परेछ, बर्बाद डरलाग्दो तरिकाले पानी परेछ आज। रातभरि पानी परे परै थियो, हिजो दिनभरि परेको, आज पनि दिउँसोतिर त अलिअलि देखाइरहेको थियो, तर यहाँ चाहिँ नपर्ला, माथि माथि। एउटा घटना भएछ यहाँनिर। घटना चाहिँ के होला भने रातिको पानीले गर्दा यो रुख लडेछ। यो दुईवटा रुख फुलको रुख थियो, सूर्यमुखी फुलको रुख फुलै थियो, अब धेरै ठुलो भएर लडेको होला नि, थाङ्रा सानो भयो होला, त्यही भएर लडेछ। अब मान्छेले त अहिले उखाल्ने कुरो आउँदैन होइन, किनभने त्यो फुल फल लागेको छैन नि त। फल थियो भने उखाल्ने पनि सम्भावना थियो। फुल भएको कारणले गर्दाखेरि त्यो चाहिँ रातिको हावा हुन्डरीले नै लडाएको हुनुपर्छ भन्ने मेरो ठम्याइ छ साथीहरू। प्रविधिद्वारा एकजना आमाले वहाँ पर घाँस काट्दैछिन्, जङ्गल फाँड्दैछिन् भनौँ न। यस्तो गाडीमा आउँछन् होइन, यो गाडी फेरि जहाँसुकै नै कुद्छ, 1000 सिसीको होला यो गाडी, बलियो हुन्छ, यो मोरो कम्ती बलियो हुन्छ। चिसो चिसो पो भइरहेछ त मौसम त। अब तिते गरेर लगाएको सब्जी चाहिँ खान पाइने पर्यो, सिजन लाग्यो नि त। बारैभरि लटरम्मै फलिरहेछ, फुलिरहेछ, फल्दै पनि छ, कुनै कुनै फल्छ, प्रशस्तै खान पाइयो। पोहोरको साल जतिको यसपालि गर्मी भएको छैन, परारको जतिको पोहोर भएन, पोहोरको जतिको यसपालि भएको छैन। समय नआएर होला, समय पनि आउँदैछ नि त, सायद अगाडि हुन्छ होला, अझै एक महिना 40 दिन जति त पुरै बाँकी छ होइन समय। 40 दिन यसपालि गुजारियो भने सकियो, त्यसपछि गर्मीको टेन्सन साफ। यसो सम्झिँदा त यहाँको मान्छेहरूको जीवनस्तर एक किसिमले राम्रो पनि हो, अर्को किसिमले एकदम तनाव के। फ्रिडम त छ, तर कस्तो खालको फ्रिडम। तपाईँको त्यो भेटनरीमा गोरुहरूलाई राखेको हुन्छ नि, एउटा त्यो कुनै सर्जरीहरू गर्ने बेलामा एउटा त्यो कोक्रो जस्तोमा राख्छ होइन भेटनरीमा, हो त्यस्तै खालको फ्रिडम छ क्या यहाँको मान्छेहरूको। अब यस्तो गरेर त्योभित्र गएर यिनीहरूलाई फसाएको हुन्छ, त्यहाँबाट यिनीहरू ननिस्किन सक्छन् न केही गर्न सक्छन्। अनि निस्क्यौँ भने जाने कता, ननिस्क्यौँ भने अब सधैँभरि त्यहीँको त्यहीँ। मेरो भनाइको मतलब अन्य अरू अरू विकसित देशहरूको तुलनामा यो देशको चाहिँ त्यो खालको सिचुएसन छैन कि जनताको लागि त्यो खालको नियम कानुन, व्यवहारमा त्यो खालको नियम छैन भनौँ न। अब अरू अरू देशहरूमा कस्तो हुन्छ भने वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 8 महिना 9 महिना काम गर्छन्, अरू 3 महिना घुम्ने हो नि त। यहाँ चाहिँ बिहानै उठो काम, बेलुकै काम, राति काम, जतिखेर कामै काम। बिहा के हो, सन्तान के हो, आमा बाउ के हो, केही मतलब छैन क्या, केही थाहै छैन। कस्तो खालको यहाँको जीवन त म छक्कै पर्छु। यहाँको स्कुलिङ नै त्यस्तै खालको भएर होला नि। मलाई चाहिँ खै अब राम्रो लाग्यो लागेन भनेर भन्न मैले कुनै तर्क देखिनँ, किनभने अब मैले भन्नु र नभन्नुमा कुनै अर्थै रहँदैन होइन। तर मलाई अनौठो चाहिँ लाग्यो है, अचम्म चाहिँ लाग्यो है। गाडी हेर्नुहोस् न, कस्तो खतरा खतरा गाडी, यो त उड्ने गाडी कि गुड्ने गाडी, कस्तो खतरा खतरा गाडी हो। हप्ता हप्तामा नयाँ नयाँ गाडी निक्ले निक्लै गर्छ भन्छ नि यहाँ यो देशमा। यहाँनिर कन्स्ट्रक्सनमा काम गर्ने मान्छेहरू, साइडमा काम गर्ने मान्छेहरूको लागि सामानहरू राख्नको लागि यस्तो खालको कन्टेनर हुन्छ होइन। जति पनि चाहिने इक्विपमेन्ट्सहरू हुन्छ नि त्यसको लागि। अब टोयलेटहरू चाहियो, टोयलेट पनि हुन्छ यस्तो खालको, ठक्क ल्याउने राख्ने, जहाँ काम पर्छ त्यहाँ सिफ्ट गर्ने मिल्ने खालको टोयलेट। यो भमराले पनि फुलको रस सुँग्दैछ, यसलाई पनि गुलियो मन पर्छ डाम्नालाई। भमरा हो कि के हो? भमरा त अलि ठुलो, अलि सानो, अलि ठुलो हुन्छ, मौरी पनि होइन यो। हुन त यो कता गयो, हुन त जे भए पनि गुलियो मह बनाउने नै चिज हो। मसिनो मसिनो चुस्सा चस्सा परेको पहाडहरू छ है वरिपरि। हाम्रो नेपालको जस्तो त अग्लो अग्लो ढुङ्गै ढुङ्गा मात्रै भएको, अनि पुरा रिस उठ्ने रिस उठ्ने खालको उकालो चढ्ने खालको पहाडहरू चाहिँ यहाँ मैले भेटाएको छैन। सायद अब त्यतापट्टि नगएर पनि होला होइन। त्यस्तो विरक्त लाग्दो विकट विकट खालको पहाडहरू पनि छ नि यहाँ छन त, तर झट्ट हेर्दाखेरि चाहिँ त्यस्तो छ जस्तो चाहिँ लाग्दैन। हुन त अब शरीरमा मासु रह्यो भने शरीर पनि राम्रो देखिने हो। त्यस्तै अब यी पहाडहरूमा वन जङ्गल राम्रो भयो भने पहाडको पनि अस्तित्व रहिरहन्छ, पहाड पनि सुन्दर देखिन्छ। त्यही कारणले होला सायद पहाडहरू यति फाचाफुच्चा देखिएका, राम्रो देखिएका, उजाड नदेखिएका है। यहाँभित्र नि एउटा सानो कम्पनी रहेछ, कुन कम्पनी हो? कम्पनी बिनाको त्यो देश कहाँ छ र? यो दारिम जस्तो रहेछ साथीहरू, कि दारिम रहेछ है, दारिम हो कि अनार हो? अनार जस्तै छ, अनार दारिममा त काँडा हुन्छ, यो अनार होला। यता यो घर जीर्ण अवस्थामा छ, एसी सेसी सबै छ, मान्छे छैन, कति वर्ष होला बन्द भएको। यत्रो धेरै सुविधा हुँदा हुँदै पनि किन हिँडेको होलान्, छक्क लाग्छ क्या साथीहरू मलाई त। यस्तो राम्रो राम्रो घरहरू बनाउँछन् होइन, अनि त्यसपछि चटक्क छोडेर हिँड्छन्। यो बनाउने पैसा चाहिँ कहाँबाट ल्याउँछन् यिनीहरूले? आफूले कमाएको आफ्नै मेहनतले हो भने त माया लाग्नुपर्ने, यत्रो खर्च गरिसकेपछि छोडेर हिँड्नु नपर्ने होइन। सरकारको लोन त हुन्छ नै हुन्छ, लोन बिना त के गर्थे, तर पनि त अब त्यो लोन पनि त आफूले तिर्नुपर्ने हो नि त, तिर्नु नै पर्छ। यस्तो राम्रो राम्रो घरहरू बनाउँछन् अनि छोडेर हिँड्छन्। यत्रो यत्रो गाडी चिटिक्क चिटिक्कको गाडी हुन्छ, यो एकजना एकजना मात्रै बस्छन् गाडीमा। फेरि एकजना बस्दाखेरि पनि मास्क लाएर हिँड्छन् त, कमसेकम गाडीमा कारमा एकजना मात्रै बस्दाखेरि त मास्क नलगाउनु नि होइन। खोइ जन्मिँदाखेरि मास्कसहित जन्मेको हुन् कि के हो यहाँको मान्छेहरू त। मैले खोजेको चिज भेटाइरहेको छुइनँ, मैले खोजेको चिज भेटाएँ भने त बवाल राम्रो हुन्थ्यो साथीहरू। त्यो पर देखेको ठुलो भवन चाहिँ हस्पिटल हो। त्यत्रो भवन छ, उपचार चाहिँ फेरि जिरो। यो उपचारको मामलामा चाहिँ यहाँभन्दा नेपाल ठिक लाग्यो क्या मलाई। कहाँ दुख्छ, कता दुख्छ, के दुख्छ भन्छन्, यो दबाईले हुँदैन त्यो दबाईले हुन्छ भन्छन्। हुन त यहाँ पनि त्यसो त सोध्छन् सोध्न त, तर खोइ किन किन मलाई चाहिँ यहाँभन्दा नेपालकै उपचार राम्रो लाग्यो उपचारको विषयमा चाहिँ। यसो पनि होला नि त, उहाँ आत्मीयता हुन्छ, यहाँ आत्मीयता अलिक कम हुन्छ होइन, त्यही भएर होला। अनि उहाँ कुनै पनि अब औषधिहरू सहजै रूपमा किन्न सकिन्छ आफूले फार्मेसीमा गएर, यहाँ त्यस्तो छैन, यहाँ त्यस्तो पाउँदैन। कतिपय औषधिहरू चाहिँ यहाँ फेरि हस्पिटलको सिफारिस बिना पाइँदैन होइन, त्यसको लागि अस्पतालमै जानुपर्ने हुन्छ। अनि मलाई अब डक्टरले लेखेको जति औषधि हुन्छ नि त्यति ल्याउनै पर्ने हुन्छ कि, त्योभन्दा बेसी चाहिँ ल्याउन पाउँदैन, थोरै चाहिँ ल्याउन पाइन्छ, त्योभन्दा बेसी चाहिँ ल्याउन पाइँदैन। फेरि जानु पर्यो दोबारा अर्को पटक औषधि थप्नु पऱ्यो भने त्यहीँ अस्पताल जानु पऱ्यो, त्यही डक्टरलाई भेट्नु पऱ्यो, अनि उसले लेखिदिन्छ, चेकअप गर्छ, अनि मात्रै प्लस गर्ने हो औषधि। त्यही भएर यो उपचारको क्रममा चाहिँ, उपचारको सिलसिलामा चाहिँ, उपचारको मामलामा चाहिँ मलाई यो देश अलिकति कस्तो कस्तो अनकम्फर्टेबल लाग्यो। अनि महँगो त महँगो भइहाल्यो होइन अभियसली, तथापि मैले खोजेको चिज चाहिँ कता भेट्छु, टेलिफोन कफी सुरक्षित चाहिँ थाहा भएन। मैले खोजेको चिज कता भेट्छु म हेरेँ हेरेँ छु अघिदेखि, कहीँ न कहीँ त भेट्छु नि, सायद यता तल हुनसक्छ। अब यहाँ जहाँ पनि जुनसुकै अस्पतालमा पनि इन्सुरेन्स बेगर चल्दैन, इन्सुरेन्स अनिवार्य चाहिन्छ। त्यसो भयो भने आफूलाई नै धेरै राम्रो छ। इन्सुरेन्स छैन भने एकदमै महँगो पर्छ यहाँको उपचार। मैले तपाईँलाई जुन कुराको लागि भनेर गएको थिएँ त्यो फेला पार्न सकिनँ मैले, त्यो चाहिँ यो स्थानमा रहेनछ, त्यही भएर मैले त्यसको नाम तपाईँलाई खुलाइनँ है। अब यहाँबाट फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ, त्यहाँ गएपछि म त्यहाँ प्राप्त गरेपछि अनि फेरि म तपाईँलाई अर्को भिडियोमा जसरी पनि त्यो विषयमा खुलाउँछु, किनभने सबैको जानकारीको लागि पनि त्यो विषय एकदमै जरुरी छ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। Bye bye, see you next video.